ल हुन्छ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हजुरहरू सम्पूर्णमा नारायण। हामी कर्मकाण्ड प्रशिक्षणमा निरन्तर रूपमा अघि बढिरहेका छौँ। हामीले योभन्दा अगाडि कलश पूजनको बारेमा सिक्यौँ, अभ्यास गऱ्यौँ र आउनुहोस् आज हामी मातृका पूजनममा प्रवेश गर्दैछौँ। मातृका पूजन गर्ने क्रममा यहाँनिर दुई प्रकारको हुन्छन्। एकजना षोडश मातृकाहरू भए, एकजना सप्तमातृकाहरू हुन्छन्। सप्तमातृकाहरू चाहिँ द्वारमा, द्वार मातृका पनि भनिन्छ, जसलाई ढोकामा माथिपट्टि दैलामा गोबरहरूको थुप्रो साना साना राखेर त्यहाँनिर सिक्का पैसा, दुबो, कुश इत्यादिहरू सिउरेर र त्यहाँ चन्दन अक्षता फुल इत्यादिले पूजा गरेर त्यहाँ वस्त्रहरू पनि राखेर र घिउको धाराद्वारा पूजा गर्ने एउटा विधि हुन्छ। अर्को भनेको काठामा एउटा सानो पिर्कामा अथवा एउटा दुना टपरीमा केहीमा चाहिँ 16वटा मातृकालाई आह्वान गरेर पूजा गर्ने विधि हुन्छ। त्यहाँनिर गणेश सहित गर्दा 17वटा चाहिँ गोबरका साना साना थुप्रा जस्तो बनाएर राखेर त्यहाँ चाहिँ सिक्का पैसा, दुबो, कुश इत्यादि टालेर र कपडाले मोरेर एकदम राम्रो चिटिक्क पारेर गर्न पनि सकिन्छ। र अर्को कुरो अहिले चाहिँ चामलमा कलर लगाएर पनि स्वस्तिक जस्तो चिन्ह बनाएर 16वटा यसरी पनि प्रयोग गर्ने पाइन्छ। यसरी 16 मातृकाको विशेष पूजा आराधना गर्ने विधि रहेको छ। यहाँनिर सम्भव भएसम्म एउटा पिठोमा, एउटा पृष्ठ भनेको एउटा पिर्कामा बनाउँदा राम्रै हुन्छ। सती सम्भव, यहाँ पनि त्यही भन्यो, मातृका पूजनम सती सम्भवे, सम्भव भएसम्म पीठे भनेको एउटा पीठमा अथवा पिष्टातकेन एउटा सानो सानो पिर्काहरूमा केहीमा षोडश मात्रेर लिखित्वा 16वटा मातृका लेखेर गोमयन गोबरले अथवा दुर्वाभिर विभूष्य गोबर दुबोहरूले विभूषित गरेर त्यहाँ राखेर तदभावे कलशे एव पूजये, त्यो भावले अथवा केही भएन भने त्यो भाव लिएर कलशमै पनि पूजा गर्न सकिन्छ। अब त्यहाँनिर राखेर अब त्यहीँ पूजा गरिन्छ। सुरुमा आह्वान गर्ने अनि आसन कुशका टुक्राहरू राखिदिने, त्यसपछि चन्दन, अक्षता, फुल, फल, भेटी इत्यादि सबै थोक क्रमशः चढाउँदै जाने। अब सुरुमा सर्वप्रथम त ओम भूर्भुवस्व गणपति सहित गौर्यादि षोडश मातरः इहा गच्छन्तु यह तिष्ठन्तु सुप्रतिष्ठिता वरदा भवन्तु भनेर यहाँ आउनुहोस्, यहाँ गच्छन्तु आउनुहोस्, यहाँ तिष्ठन्तु यहाँ बस्नुहोस्, सुप्रतिष्ठिता यहाँ प्रतिष्ठित भएर वरदा भवन्तु हामीलाई वरदान दिनुहोस् भनेर भनियो। त्यसपछि अब ध्यान गर्ने, भगवतीको षोडश मातृकाहरूको ध्यान गर्ने, चन्दन अक्षता फुल इत्यादि लिएर कर्ताजनलाई अथवा हामी आफैले पनि त्यसरी लिएर ध्यान गर्ने। ध्यान गर्दा भन्ने अब श्लोक छ यहाँनिर, ओम गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना स्वाहा स्वधा मातरो लोकमातरः धृति पुष्टिस्तथा तुष्टिरात्मानः कुलदेवता गणेशेनाधिका एता वरदा भयपाणय। ध्यानार्थे पुष्पम समर्पयामि भनेर पुष्प चढाइदिने। चढाइसके पश्चात अब षोडश मातृणाम 16जना माताहरूलाई नाम मन्त्रेण नाम मन्त्रद्वारा पूजनम पूजा गर्ने, चन्दन अक्षता फुल इत्यादि चढाउन लाउँदै हामीले यो मन्त्र पढ्ने। ओम गणपतये नमः, ओम गौर्यै नमः, ओम पद्मायै नमः, ओम सच्यै नमः, ओम मेधायै नमः, ओम सावित्र्यै नमः, ओम विजयायै नमः, ओम जयायै नमः, ओम देवसेनायै नमः, ओम स्वधायै नमः, ओम स्वाहायै नमः, ओम मातृभ्यो नमः, ओम लोकमातृभ्यो नमः, ओम धृत्यै नमः, ओम पुष्ट्यै नमः, ओम तुष्ट्यै नमः, ओम आत्मनः कुलदेवतायै नमः भनेर यसरी चन्दन अक्षता फुल चढाउन लाउने। अब सप्त घृत मात्रेण नाम मन्त्रेण पूजनम भनेर अब फेरि 7जना माताहरूलाई फेरि पूजा गर्ने अर्को छुट्टै सप्तमातृकाहरूलाई। ओम मेधाय पुष्ट्यै नमः, ओम श्रद्धायै नमः, ओम सरस्वत्यै नमः भनेर सप्तमातृकाको पूजा हुन्छ। र अरू पनि माताहरू हुनुहुन्छ त्यही ठाउँमा यसो सम्झेर चन्दन अक्षता फुलले पूजा गर्ने। अदितिर्देव माता स्वाहा सिद्धि सरस्वती कीर्तिर लक्ष्मी धृतिर्मेधा श्रद्धा क्रिया पुष्टि श्रद्धा क्रिया मतिः बुद्धिर्लज्जा वपुः शान्ति रेता गोमयमातरः गौरी च धनदानन्दा मङ्गला विमला बला गङ्गा च यमुना धात्री विधात्री तोरणाम्बिका नन्दा नन्दिनी वासिष्ठी वासुदेवा च भार्गवी जया च विजया चैव सप्तैता द्वारमातरः ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा बाराही च तथेन्द्राणी चामुण्डा सप्तमातर भनेर यसरी पूजाहरू गर्ने। षोडशोपचारले भनेपछि पाद्यम, अर्घ्यम, आचमन, पञ्चामृत, शुद्ध जल इत्यादि हुन्छन् जति पनि, ती सबै चढाएर यसरी पूजा गरिन्छ। पूजा गरिसकेपछि अब वसोधारा षोडशोपचारेण सम्पूज्य, षोडशोपचारले पूजा गरिसकेपछि मातृणाम उपरि माताहरू जुन थापना गरिएको छ त्यहाँदेखि माथिबाट गुड सर्पिथ्याङ, गुण सर्पिस इत्यादिद्वारा वसोधारा होइन घिउको धाराहरू गुण हरू मिसाएर घिउ अनि दुध अथवा सक्खर इत्यादिहरू मिसाएर पनि भन्छन्, अथवा घिउ मात्रै पगालेर पनि गर्न सकिन्छ। यसरी धारा लगाइदिने। धारा लगाउँदा यो मन्त्र पढ्ने, ओम वसोहो पवित्रमसि शतधारं वसोहो पवित्रमसि सहस्रधारं देवस्त्वा सविता पुनः वसोहो पवित्रेण शतधारेण सुप्वा कामधुक्षः। यसरी इति मन्त्रेण तिस्र पञ्च सप्त वा धारा, तिनवटा पाँचवटा अथवा सातवटा धारा तिनचोटि पाँचचोटि सातचोटि तुरुक तुरुक चुहाएर पातयित्वा तत्शेष घृतम बाँकी रहेको घिउ ललाटे धृत्वा निधारमा धारण गरेर लगाएर अलिकति थोरै टिका जस्तो लगाएर अनि त्यसपछि धूप दीप नैवेद्यादिकम कृत्वा धूप दीप नैवेद्य गरेर प्रार्थना गर्नु भन्यो। धूप बाल्ने, दीप बालिदिने अनि नैवेद्यहरू चढाइदिने। धूप दीप गरेपछि हात पखालेर नैवेद्य अर्पण गरिदिने र अब प्रार्थना गर्ने। त्यसपछि प्रार्थना गर्दा अब चन्दन अक्षता फुल लिएर प्रार्थना गर्ने र यो मन्त्र भन्ने, ओम सूर्यः शौर्यमथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिञ्च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि राहोर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। मन्त्र पढेर मन्त्र पुष्पाञ्जली चढाइदिने। चढाइसकेपछि हामीले तुलसी मातालाई पनि प्रार्थना गर्न सक्छौँ। मोठामा लगेर चढाइदिने चन्दन अक्षता फुलहरू प्रार्थना गरेर तुलसीको प्रार्थना गर्ने। पहिले अब यो पूजा गरिसक्यो मातृकाको, अब त्यहाँ गणेशको छेउमा लगेर राखिदिने त्यो पिर्काहरू, अथवा त्यहीँनिर गएर पूजा गर्दा पनि हुन्छ। र अब यहाँनिर तुलसीको पूजा गरेर प्रार्थना गरेर ओम यो मन्त्र पढ्ने, श्लोक पढ्ने यो ओम यादृश्य निखिलागसङ्गसमनि स्पृष्टा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकर्त्रासिनी प्रत्यासत्ति विधायिनी भगवत कृष्णस्य संरूपिता न्यस्तात्तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः भनेर मन्त्र पुष्पाञ्जली चढाइदिने। यसरी चाहिँ हामीले अब यहाँसम्मको प्रार्थना यो पूजा विधिहरू सिक्यौँ। अब यसलाई हामीले अलिकति चर्चा परिचर्चा गर्नेछौँ। आजलाई हाम्रो यो पाठ चाहिँ यहीँनिर रोकिन्छ र हजुरले अब प्र्याक्टिस गर्न सक्नुहुन्छ।